नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर मिनेन्द्र रिजाल। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सांसद, पूर्व मन्त्री। पछिल्लो नेपालको विकास भएको राजनीतिक घटनाक्रमलाई डाक्टर रिजालका नजरमा कसरी हेर्नुहुन्छ? म अलिकति विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म सिधै विषयमा प्रवेश गरेँ है।
हुन्छ,
जनजिज्ञासाहरू धेरै देखियो कि यो चुनाव हुने कि नहुने, संविधान संशोधन नभए मधेसी नमान्ने भन्छ, एमाले संविधान संशोधनलाई राष्ट्रहित प्रतिकूल असंवैधानिक भन्छ। अब तपाईँको पार्टी काङ्ग्रेसमै पनि फेरि गुट उपगुटको कुरा आएको छ। शेरबहादुर एकलौटी ढङ्गले पेलेर लाग्नुभयो, लैजान लाग्नुभयो भनेर हिजो नै एउटा एक खाले कुराकानी आयो, समाचार आम सञ्चार माध्यममा त्यसरी आएछ। मैले प्रारम्भ गर्दा यो चुनाव आगामी वैशाख 31 गते 2074 त्यो चुनाव हुने सम्भावनालाई तपाईँले कसरी हेर्नु भएको छ, यहीँबाट प्रारम्भ गरेँ कृपया।
सम्भावनाको कुरा गर्नुहुन्छ भने आशंका अलिअलि सबैको मनमा छ। मैले पनि केही पनि आशंका छैन भन्यो भने झुठा बोले हुन्छ, त्यो बोल्दैन मैले। तर त्यो भन्ने बित्तिकै मैले थप के भन्नु पर्यो भने हाम्रो सबैभन्दा ठुलो प्राथमिकता, नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो प्राथमिकता निर्वाचन गराउने हो, स्थानीय निर्वाचन गराउने हो। अनि स्थानीय निर्वाचन गराउनलाई सृजना हुने सबै व्यवधानहरूलाई छिचोल्दै हामीहरू अगाडि जान्छौँ, त्यसलाई पार गर्दै अगाडि जान्छौँ, स्थानीय तहको निर्वाचन गराउँछौँ। सरकारले त्यही प्रतिबद्धताका साथ गठन भयो हो। त्यो काममा प्रधानमन्त्री लाग्नुपर्छ र लाग्नुहुन्छ भन्ने आशा गरेका छौँ हामीले। र प्रधानमन्त्री त्यसै रूपमा हिँड्दैछौँ।
आश गर्नुभएको रहेछ। प्रधानमन्त्रीसँग के अलिकति कुराकानी नै भएको छ कि कुन अवस्था छ, के हो?
प्रधानमन्त्रीसँग मेरो भेटघाट छैन। हाम्रो पार्टी को नेता सभापतिजी, वरिष्ठ नेता, अरू नेताहरूको भेटघाट छ। मन्त्रीमण्डलमा, उहाँको मन्त्रीमण्डलमा 25 जनाभन्दा बढी हाम्रो साथीहरू 25 जना मन्त्री हुनुहुन्छ, उहाँहरूको सम्पर्क छ। त्यसैले पार्टीको सम्पर्क छ, मेरो व्यक्तिगत प्रधानमन्त्रीसँग सम्पर्क छैन।
कसरी चुनाव हुन्छ भन्ने आश गर्ने बताउनु त। त्यो आशंका मैले के यसकारण रेज गरेँ यहाँलाई, एमाले यो संविधान संशोधनको कुरालाई राष्ट्रहित प्रतिकूल भनेको छ, सशक्त प्रतिपक्षी त्यो भन्छ, असंवैधानिक पनि भन्छ अघि, अनि मधेस केन्द्रित पक्ष जसलाई मधेसी मोर्चा भनेर भनिन्छ नि, त्यो उसँग यो सरकारले कमिटमेन्ट छ, लिखित सहमति के गरेको छ भने संविधान संशोधन गर्छु भनेर भनेको छ, तर चुनावको यता घोषणा भयो, मधेस केन्द्रित पक्षहरू आक्रोशित छन्, यसले त घमासान लडाईँतर्फ मुलुक उन्मुख हुन्छ भन्ने अर्थ लाग्छ नि त। किनभने
कसै कसैको चाहना होला ठुलो कडा शब्दमा चुनाव हुनैपर्छ भनेर भन्नेहरूले अथवा चुनाव गर्छु नै भन्नेहरूको मनमा पनि चुनाव नहुँदाखेरिका सम्भावनाहरू बढी रुचिकर हुन सक्लान्, तर त्यो बाटोमा जान नदिने हो। अब संविधान संशोधनको विषयमा भन्नुहुन्छ भने हामीले संविधान बनाउँदादेखिको प्रतिबद्धता हो। संविधान बनाउँदादेखिको प्रतिबद्धता संविधान सभामा तात्कालीन प्रधानमन्त्री सुशील कोइरालाले काङ्ग्रेसको मात्रै तर्फबाट होइन, काङ्ग्रेस, एमाले, माओवादी संविधान बनाउन एकजुट भएका सबै दलहरूको तर्फबाट मधेस केन्द्रीय दलहरू त छोडेर गइसकेका थिए। हाम्रै दलका एमालेका, माओवादीका अरू पार्टीका सांसदहरूलाई मुख्यतया तीन पार्टीको तर्फबाट आश्वस्त के गर्नु, तपाईँहरूका संशोधन प्रस्तावहरू हेऱ्यौँ हामीले, यी संशोधन प्रस्ताव बारेमा लामो छलफल गऱ्यौँ भने निकै दिन लाग्छ काम गर्नलाई। अहिले एउटा जोखिम बनाएको छ कि अहिले संविधान जारी नगर्ने हो भने कहिले पनि संविधान नजारी होला भनेर। 65 वर्षदेखिको हाम्रो संविधान बनाउने यात्रा, संविधान सभाबाट संविधान बनाउने यात्रा बेटुङ्गोमा होला। यतिका चुनौती पुरानो इतिहासबाट पनि हामीले शिक्षा ग्रहण गर्नुपर्छ। त्यसैले तपाईँहरूको असन्तुष्टि सुनौँ, त्यसलाई सम्बोधन गर्छौँ। अहिले संशोधनका प्रस्तावहरू फिर्ता लिनुहोस् भन्नुभयो। हाम्रो पार्टीका साथीहरू, अरू पार्टीका साथीहरूले, मान्य सांसदहरूले फिर्ता लिनुभयो, संविधान जारी भयो। संविधान जारी भएपछिको सभामा दिवंगत सुशील कोइराला, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले टुणी खेलमा भन्नुभयो कि मधेस मोर्चाका साथीहरू, तपाईँहरू पनि सम्झौता गर्न तयार हुनुहोस्, हामीले यो संविधान सम्झौताका आधारबाट बनाएको छौँ।
हामी कसैले पनि भने जस्तो सबै पुरै संविधान छैन। हामीले मन परेको कुरा पनि मन नपरेको कुरा पनि पाछौँ। यति भएपछि पुग्छ भन्ने सोचबाट संविधान जारी गर्यो। तपाईँहरू पनि कहीँ सम्झौता गर्न तयार हुनुहुन्छ भने आफूले भनेको मात्रै हुने, आफूलाई मन नपरेको कुरा एक अक्षर पनि लेख्न नपाउने भावना परित्याग गरेर एउटा सम्झौताको बाटोबाट तपाईँहरू आउनुभयो भने हामी तपाईँहरूको असन्तुष्टिलाई सम्बोधन गर्छौँ, वार्ता गरौँ, टुङ्गो लगाउँ भन्नुभयो। तिनै नेताको मुख्य भाव त्यही थियो। त्यस पछाडि सुशील कोइरालाले सरकारमा छँदाखेरि नै संशोधनको, सरकार प्रधानमन्त्री छँदै संशोधनको प्रस्ताव पठाउनु भयो। मधेस केन्द्रित दलहरूसँग तिनै दलका नेताहरूले वार्ता गर्नुभयो, प्रतिनिधि मण्डल बन्यो तिनैवटा पार्टीको, मधेस केन्द्रित दलहरूसँग वार्ता भयो। वार्ताका आधारमा दुईटा विषय टुङ्गे, दुईटा विषय टुङ्गेन। अब अलिकति लामो पनि हो तर यसलाई व्याख्या गर्नु आवश्यक छ जस्तो लाग्छ, सम्झनामा राख्नुपर्छ।
कृपया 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 गर्नुहोस्, कृपया।
दुईटा विषयमा संशोधनको प्रस्ताव दर्ता भयो, दुईटा विषयमा वार्ताको क्रम जारी रह्यो। सुशील कोइराला प्रधानमन्त्री हट्नुभयो, केपी शर्मा प्रधानमन्त्री हुनुभयो। सुरुमा अलिअलि हुन्न भने पनि संविधान संशोधनको प्रस्ताव प्रस्तुत गर्दाखेरि हामी सहमत छैनौँ भनेर उहाँहरूले सरकारमै भन्नुभयो। तथापि केपी शर्मा ओली प्रधानमन्त्री भएपछि त्यो संशोधनको प्रस्तावलाई अगाडि बढाउनु भयो नि। त्यो संशोधनको प्रस्तावमा वास्तवमा पहिलो संशोधन भन्नुहुन्छ भने एउटा संशोधन म मूल संशोधनकर्ता भएको, संशोधनमाथिको संशोधन, अर्को हाम्रो पार्टीको साथी फर्मुला मन्सुरजी मूल संशोधनकर्ता भएको, दुईटा प्रस्तावहरूलाई त्यो स्पिरिटलाई, त्यो भावलाई स्वीकार गरेर सरकारले सहमति जुटाएर, हामी विपक्षमा थियौँ, सहमति जुटाउने काममा हामीले सहयोग गऱ्यौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मान्नुभयो, संविधान संशोधन भयो। अरू दुईटा विषय बाँकी थियो। त्यो विषयमा केपी शर्मा ओली प्रधानमन्त्री छँदाखेरि पनि मधेस केन्द्रित दलहरूसँग पटक पटक वार्ता गर्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता व्यक्त गर्नुभयो।
अन्तर्राष्ट्रिय पनि
अन्तर्राष्ट्रिय पनि कुन तरिकाले गर्नुभयो भन्ने विषयमा धेरै टिका टिप्पणी अहिले किन गर्नु पर्ला, तर उहाँले अन्तर्राष्ट्रिय पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। अब भनी चाहिँ लिखितै प्रतिबद्धता व्यक्त गर्नु, औपचारिक रूपमै त्यो प्रतिबद्धता व्यक्त गर्नुभयो भने अब त्यस पछाडि यो क्रम त जारी थियो। त्यही क्रममा अहिले एउटा सहमतिको बाटो यो हुनसक्छ भनेर संशोधनको प्रस्ताव दर्ता भएको छ, जुन यो सरकारले गर्नु आवश्यक थियो। किनभने यो सरकार गठन हुँदाको पहिलो बुँदा नै संविधानलाई सर्वस्वीकार्य बनाउने, सर्वस्वीकार्य बनाउने भनेको मधेस केन्द्रित दलहरू जो संविधान सभामा संविधान बनाउने प्रक्रियामा सहभागी भएनन् उनलाई पनि सम्झौताको भावबाट उनलाई पनि सम्झौता गर्ने, दबाव पनि सिर्जना गर्ने, उनका केही मागहरूलाई सम्बोधन पनि गर्ने, एउटा बीच बाटोमा भेट्ने, उनले भनेको छोरमा गएर पनि भेट्न सकिन्न तर एउटा बीच बाटोमा भेट्ने,
दबाव र सम्झौता दुवै सँगैसँगै लिएर जाने
दुवै त्यो हिसाबबाट सर्वस्वीकार्य बनाउने भन्ने हो। त्यसै अनुसार यो सरकारले आफ्नो काम गरेको छ। त्यसैले संविधानको दुईटै छोरबाट तपाईँले भने जस्तो आलोचना भएको छ। मधेस केन्द्रित दलहरूले पुगेन भन्नुभएको छ, आश्चर्य लाग्ने कुरै होइन। उहाँले भने जति त पुग्न सक्दैन थियो, किनभने पुग्न सक्दैन पनि, आज पनि पुग्न सक्दैन। संविधान संशोधनको प्रस्तावलाई पारित गर्ने भने जति संविधान संशोधनको प्रस्ताव एउटा छोरतिर बढी धकेलिँदै जान्छ यसलाई पारित गर्ने सम्भावना कम हुन्छ। अर्कोतर्फ एमाले अब हिजो उहाँहरूले गरेका कुराहरू सबै नेपाली जनतालाई बिर्साउने तरिकाले उहाँहरूले राष्ट्रहित विरोधी भयो, यो भयो, ऊ भयो भन्नुभएको छ। अब उहाँहरूले भने भाषा मैले थप दोहोऱ्याइराख्नु परेन, तर संविधानलाई कार्यान्वयन गर्ने हो भने, कार्यान्वयन भन्ने शब्द मलाई खासै त्यति मन पर्दैन। संविधान अनुसार राज्य यन्त्र सञ्चालन हुने हो, सबभन्दा तल्लो तहदेखि सबभन्दा माथिल्लो तहसम्म, स्थानीयदेखि केन्द्रसम्म, स्थानीय प्रदेश केन्द्र अथवा सरकारका सबै अङ्ग, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, त्यस्तै अर्ध के अरे न्यायिक निकायहरू, अरू निकायहरू पनि संविधानबाट सञ्चालित हुने हो। राज्य यन्त्र संविधानबाट सञ्चालित हुने, कार्यान्वयन हुने भन्दा पनि संविधानबाट सञ्चालित गर्नुपर्ने गर्यो भने न संविधान बनाएको के अर्थ हो नि त। एमाले भने जस्तो संविधान छुयो भने पनि बिग्रिहाल्छ, देशै भत्किन्छ भन्ने कुरा गर्यो भने के हुन्छ? संविधान फगत पुस्तकालयमा राख्ने पुस्तक भन्छ। मैले पटक पटक धेरै ठाउँमा भनेको छु, हामीले पुस्तकालयमा एक स्थान नेपालको संविधान भन्ने किताब भएन, त्यो किताब बनाऊ भनेर संविधान सभाबाट संविधान बनाएको होइन। त्यो कामका लागि एक थान संविधानको पुस्तक लेख्नका लागि यत्रो लामो आन्दोलन, बलिदानीपूर्ण सङ्घर्ष भएन। यस्तो संविधान जनताका प्रतिनिधिले बनाएको संविधान, जुन संविधानबाट राजनीतिक विवादहरू सकियो, राजनीतिक विवाद बाँकी रहेको पनि शान्तिपूर्ण र वैधानिक तवरले मात्रै ती कामहरू हुन्। संविधानलाई संशोधन गर्ने जीवित दस्तावेज भोलि पनि संशोधन हुन्छ। भोलिको पुस्ताले, आजको पुस्ताले, भोलिका संसदहरूले, भोलिका प्रदेश सभाहरूले संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउन सक्छन् र संशोधन हुन्छ। सबै देशका संविधानहरू झन् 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 परिमार्जन समय सापेक्ष हुँदै जाने क्रम छ, निरन्तर प्रक्रिया हो।
निरन्तर प्रक्रिया भयो यो त।
त्यसैले हामीले गर्नुपर्ने कुरा अहिले तत्कालै संविधानमा लेखिए अनुसार राज्य यन्त्र सञ्चालन होस् भन्ने हो। त्यसैले एमाले भने बाटोबाट पनि संविधान छुने हुँदैन, यो भत्किन्छ भन्ने बाटोबाट संविधानबाट राज्य सञ्चालन हुन पुस्तकालयको पुस्तक बन्ने खतरा छ भने अर्कोतर्फ मधेस केन्द्रित दलहरू के भन्नुहुन्छ, यो पुगेन भन्नुभएको छ। मधेस केन्द्रित दलहरूले आजसम्म उहाँहरूले जनता समक्ष भन्नुभयो नेपालको राज्य यन्त्र समावेशी भएन, मधेसी जनता, मधेसी पहिचान भएका जनतालाई जुन किसिमको सम्मान बराबरीका नागरिक हौँ भन्ने खालको भएन। त्यस्तै थारू समुदाय, जनजाति, अन्य जनजातिहरू, मधेसका दलितहरू, देशभरिका दलितहरू, आदिवासी जनजातिहरू, पहाडका हुन्, तराईका हुन्, के अरे महिला को, मुस्लिमहरूको उनका विशेष किसिमका समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्नुपर्छ भनेर। अर्को उहाँहरूले भन्नु कि अधिकार तल आएन, काठमाडौँबाट केन्द्रबाट निर्णय गर्ने क्रमले एकै खालको विकास देशभरि पुगेन भनेर। अहिलेको संविधानले अधिकार तलसम्म पुर्याउने, सरकार जनताको घर आँगनमा आउने, र सरकार आउने मात्रै होइन, अधिकार भएको सरकार, स्रोत साधन भएको सरकार, निर्णय गर्ने क्षमता भएको सरकार। अर्थात् हिजो जिल्ला, साँच्चै भन्यो भने हिजो जिल्लामा भएको अधिकारभन्दा आज ग्रामपालिकामा बढी अधिकार हुनेछ। ग्रामपालिकामा 70 भन्दा बढी कर्मचारी हुन्छन्, ती कर्मचारीहरूले संविधानले दिएको अधिकारलाई प्रयोग गरेर विकास निर्माणका कामहरू गर्छन्, जनताका गुनासो पिरमार्काहरू सुन्छन्। प्रदेशको सरकारले त्यही खाले गर्छ। आयोगहरू बनाएका छन्, महिला आयोग छ, आदिवासी जनजाति आयोग छ, थारू आयोग छ, मुस्लिम आयोग छ, दलित आयोग छ। यस्ता थुप्रै मागहरू जो मधेस केन्द्रित दलहरूले तल गएर जनतासँग यो काम गराउँछु भनेर त यी सबै कुरा लेखेको यति राम्रो संविधान छ। अब यसमा उहाँहरू आगो लाउने भन्नुहुन्छ, यो भएन भने हामीले भने जस्तो जस्तो हामीले भनेको छौँ त्यस्तै भएन भने आगो लाउने हुन्छ। आगो लाएर हिजो उहाँहरूले जनतासँग गरेको प्रतिबद्धता, अथवा उहाँले त प्रतिबद्धता बिर्सिनु होला, मधेसी जनताको चाहना हामीले हेर्ने मधेसी दल मात्रै होइन, हामी सबै राजनीतिक दलहरूले, काङ्ग्रेसले, एमाले, माओवादीले हेर्नुपर्ने, मधेसी जनता, हिमाली जनता, पहाडी जनता सबै हेर्नुपर्ने। त्यसैले मधेसी जनताको चाहना र हामी सबै राजनीतिक दलहरूले गरेको प्रतिबद्धतालाई ध्यानमा राख्ने हो भने यतिको ठुलो उपलब्धि भएको संविधानलाई थप परिमार्जन गरेर सर्वस्वीकार्य बनाउने हो भने निर्वाचनमा जान सक्ने हो यो, अनि संविधानबाट राज्य यन्त्र सञ्चालन हुने भयो, संरचनाहरू बिस्तारै परिवर्तित हुँदै जाने भयो, स्थानीय संरचना बन्ने भयो, प्रादेशिक संरचना बन्ने भयो, केन्द्रमा नयाँ संरचना बन्ने भए, साँच्चै जुन अर्थमा संविधान लेख्या हो, जुन उद्देश्यका साथ लेख्या हो, त्यो उद्देश्यलाई जीवन्त बनाउने, जीवित बनाउने, नेपाली जनताका चाहनाहरू पुरा गर्ने, हिजोको अप्ठ्यारोबाट मुलुकलाई नयाँ बाटोमा लिएर जाने कामहरू हुन सक्छ। यस्तो कुराका लागि एमाले भनेको उग्र ठाउँबाट पनि र मधेस केन्द्रित दलहरूले भनेको उग्र ठाउँबाट पनि समस्या समाधान हुँदैन। त्यसैले हामीले संविधानलाई सर्वस्वीकार्य बनाउन, संविधानलाई संशोधन गर्ने कुरा र संविधानले भनेअनुसारको निर्वाचन गर्ने कुरा, दुवै कुरालाई प्राथमिकताका साथ यो सरकार बनायो। त्यसैले हाम्रो अहिलेको प्राथमिकता संविधान संशोधनको प्रस्तावलाई पारित गर्ने, स्थानीय निर्वाचनमा जाने, स्थानीय निर्वाचनपछि प्रादेशिक र केन्द्रीय निर्वाचनमा जाने हो।
तर कसरी सम्भव छ बताउनुहोस् त? संविधान त 2/3 बहुमत चाहिन्छ संविधान संशोधनलाई, अनि एमाले तयार छैन। त्यो बीचको बाटो तपाईँले त सौहार्दता, उदारता, मिलिजुली जाउँ, मुलुक सङ्कटमा पर्न सक्छ भन्ने हिसाबले यो एङ्गलबाट तपाईँले विषय उठान गर्नु ठिक यो कुरा।
अनि एमाले तयारै भएन भने अनि एउटा सम्भावना भनेको एमाले तयारै भएन, यो समय संशोधनको पक्षमा मतदान हालेन, गरेन, के अरे मधेस केन्द्रित दलहरू तयारै भएनन् भने विफल होला। तर विफल भयो भने पनि विफल होला, त्यसैले प्रस्तावै नगरौँ भन्ने त कुरा भएन। जाउँ संसदमा जाउँ, त्यहाँ गएर टुङ्गो लगाउँ, पास होला, फेल होला, जे होला। तर हाम्रो प्रयत्न के हुनुपर्छ भने आजसम्म कहिले पनि हेर्नुहोस्, तपाईँलाई पनि मैले स्मरण गराउँछु, तपाईँ मार्फत त्यो टेलिभिजन हेरिराख्नुभएका दिदीबहिनी दाजुभाइ सबैलाई म स्मरण गराउन चाहन्छु कि कुनै पनि प्रस्ताव यो संविधान अन्तरिम संविधान बनाउँदेखि अहिलेसम्म अन्तरिम संविधान होला, झन्डै मारामारी, किनकि माओवादीले बालुवाटार बैठक छोडेर हिँड्न आँटेपछि फेरि फिर्ता बोलाएर गिरिजाप्रसाद कोइरालाले, अनि त्यसको 4-5 घन्टापछि अन्तरिम संविधान जारी भयो। त्यस्तै हतियार लडाकुहरूको व्यवस्थापन सम्झिनुहुन्छ भने यो संविधान बनाउने बेलामा पनि माओवादी संविधान सभा छोडेर हिँडेको माओवादीलाई फेरि फिर्ता लिएर जाने, यस्ता सबै निर्णयहरू जस्तो पहिले प्रस्तावित भएको छ त्यसै रूपमा पारित भएको छैन। त्यसैले अहिले पनि एमाले पनि मधेस केन्द्रित दलहरूले पनि आफ्ना संशोधनका प्रस्ताव, संशोधनमाथिको संशोधन, पूरक संशोधनका प्रस्तावहरू दर्ता गर्नुभयो भने सबै राजनैतिक दलहरू एक ठाउँमा बस्न सकिन्छ, वार्ता गर्न सकिन्छ। सबै दलहरू बसेपछि अहिले प्रस्तुत भएको प्रस्तावभन्दा रचनात्मक रूपले, सृजनात्मक रूपले नयाँ विकल्पहरूको खोजी गर्न सकिन्छ, जुन विकल्प एमालेदेखि मधेस केन्द्रित दलहरूसम्म सबैलाई यति भए त अब चित्त बुझाउनुपर्छ भनेर भोट हाल्न सक्ने परिस्थिति निर्माण गर्न सकिन्छ भन्ने मेरो अहिले पनि विश्वास छ। किनभने यो नहुँदा के हुने हो त? स्थानीय निर्वाचन नहुने, संविधानले भनेका निकायहरू क्रियाशील नहुने, संविधान धरापमा पर्ने, मधेसका जनताको हक अधिकार, मधेसका मात्रै होइन सबै जनताको, देशभरिका जनताको, सबै जात जाति भाषा भेष संस्कृतिका नेपालीको सबै भेगमा दूर दराजको गाउँमा बस्ने नेपालीसँगको हक अधिकारलाई सुरक्षित गर्ने काम सबै धरापमा पर्न थाल्यो भनेपछि मधेस केन्द्रित दलले पनि त्यो धरापमा पुर्याउने काम भन्दा यो संविधान जोगाउनुपर्छ भन्ने निष्कर्षमा पुग्नुपर्ने हुन्छ। एमाले पनि यो संविधानलाई उहाँहरू छुँदा पनि बिग्रिन्छ भनेको संविधान, यो संविधान छुयो भने पनि सारा चिज खत्तम हुन्छ भन्नेले यो संविधानै जोगाउन सक्नु भने जति ठुलो कुरा गरे पनि कहाँ पुग्ने त? त्यसैले उहाँहरूले पनि जोखिममा संविधान नै पर्न सक्छ भन्ने लागेपछि एउटा बाटो खोजी गर्न सकिन्छ। त्यसैले भावनाबाट अथवा भोलि तत्काल हुने निर्वाचनमा मत कति आउँछ भनेर गन्न थाल्यौँ भने हामीले समाधान खोज्न सक्दैनौँ। तर शान्त मनबाट एक ठाउँ उभियौँ भने मलाई अहिले पनि लाग्छ सम्भव छ, हामी सबैलाई स्वीकार्य हुने खालको, सबैले सम्झौता गर्न सक्ने खालको बाटो अहिलेको संशोधन प्रस्तावमा पनि खोज्न सकिन्छ। त्यो सकिएन र मतबाट संशोधनको प्रस्ताव पराजित भयो भने पनि अब त्यस पछाडि आफ्नो बाटो बोकेर भोलि फेरि निर्वाचन पछाडि संविधानलाई आफूले सोचे जस्तो राम्रो बनाउनका लागि जनताका जाने बाटो त छ नि त।
त प्रक्रियामा चाहिँ प्रवेश गरौँ, एमाले त्यति उदारता चाहिँ देखाउनुपर्छ भन्ने तपाईँको भनाइ संसदमा।
अहिले अलिकति देखाउने सङ्केत आछ होइन।
तर
अब भन्छ यसलाई यो त भन्नु एमाले यही काम अहिले प्रक्रियामा प्रवेश गर्न दिन्छौँ, हामी चुप लाएर बस्छौँ भन्नुभयो। यही काम संसद अवरोध गर्न सट्टा सुरुमै गर्नुभयो भए आजसम्म यो झन्झटबाट हामी धेरै बाहिर निस्किसक्थ्यौँ। आजको दिनमा संशोधन पनि के अरे स्थानीय तहको निर्वाचन दुईटैको विषयमा छलफल गरिराख्नुपर्ने खण्ड हुन्न थियो। यो संशोधनको प्रक्रिया पहिले टुङ्गिसकेका हुन्थ्यो। आज हामीहरू सबै स्थानीय तहको निर्वाचनको बारेमा कुरा गर्ने परिस्थितिमा हुन्छौँ। एमाले त्यो त गल्ती गर्यो नि, हिजो प्रक्रिया अवरोध गरेर आज बल्ल, तर उहाँले हिजो गल्ती गर्नुभयो, ढिलो भए पनि घर फर्किनु भएको छ। त्यसैले हामी खुसी मानेकै छौँ कि उहाँहरूले संसदको प्रक्रिया अवरोध नगरिकन यसलाई प्रक्रियाबाट टुङ्गो लाउने बाटोमा जाने सोच देखाउनु भएको छ। त्यो के स्वागतयोग्य हो, त्यसले मद्दत गर्छ।
तर नेकपा एमाले अझै पनि द्वैध मनस्थितिमा जस्तो देखिन्छ कि मौन रहने, यसलाई भोटिङमा लैजानु हुँदैन है, यो प्रक्रियालाई यसरी संविधान संशोधन विशेष भोटिङमा लगियो भने यो राम्रो हुँदैन भन्ने दृष्टिकोण त्यसो पनि आएको छ।
अनि उहाँहरूको आन्तरिक
अनि हामी त मधेसको मात्रै कुरा गरिरहेछौँ कि अर्को सङ्घीय गठबन्धन भन्ने जसमा चाहिँ जनजाति, थारू, विभिन्न खाले मानिसहरूको पनि यो संविधान संशोधन उप अलिकति नरम देखिँदैन के?
एमाले यो सम्झनु त पर्यो नि, हिजो उहाँहरू माओवादीले संविधान सभा छोडेर हिँड्दाखेरि पनि दुई तिहाई त छ, यो प्रक्रियालाई अगाडि बढाउँ भनेर निकै चर्को कुरा गर्नुभएको थियो। उहाँहरूलाई दुई तिहाई भएर पनि समस्या आउन सक्छन्, त्यसैले हामीहरू सबैलाई फिर्ता ल्याउने बाटोमा लागौँ भन्नेमा साह्रै उत्साह र अभिरुचि देखाउनु भएन। दिवंगत नेता सुशील कोइराला र अरू नेताहरूको प्रयत्नबाट त्यहाँसम्म पुग्यौँ हामी, जुन हामी सबैको उपलब्धि हो। एमाले पनि त्यो उपलब्धिलाई आफ्नो उपलब्धिको रूपमा दावी गरेको छ। अब त्यसैले उहाँले त्यही दिनको सम्झना गर्नुभयो भने पनि पुग्छ कि जबरजस्ती भोट हाल्ने र नहाल्ने, यसलाई विवादित बनाउने नबनाउने भन्ने कुरा मात्रै गरेर कहाँ पुगिन्छ भन्ने एउटा कुरा। दोस्रो कुरा, एमाले यो प्रक्रिया रोकेर प्राप्ति के हुने त? संविधानलाई धरापमा पार्ने, संविधानलाई धरापमा पार्न खोज्यो भने थाहा छैन।
होइन, एमालेको इमेज पछिल्लो समयमा कस्तो बनेको छ भने राष्ट्रवादी उसले स्लोगन दिएको छ, यसको आधारमा सबभन्दा ठुलो पार्टी बन्न सकिन्छ भन्ने धारणासहित एमाले प्रस्तुत भएको छ।
अर्को होइन, अर्को के गर्न त्यो बन्नु
अनि त्यो पोलिटिकल त्यो लाभका लागि पनि ऊ कसिने भयो नि।
है, त्यो लाभका लागि कसिनु होला, त्यसमा मलाई समस्या भएन, गर्नुहोस्। त्यसका लागि काङ्ग्रेसलाई परास्त गर्नलाई जे जे गर्नुपर्छ गरे हुन्छ। उहाँहरूको आफ्नो के अरे स्वार्थ, आफ्नो अथवा नेपाली जनताको हितमा उहाँहरूले गर्नुपर्ने कामका रूपमा उहाँहरूले व्याख्या गर्नु होला, जे गर्नु होला उहाँहरूले गर्न पाइने भयो। तर एमाले संविधान संशोधनको प्रक्रियामा सहभागी नहुने निर्णय गर्ने, त्यसले अरू धेरैलाई बाटो खुल्छ। संविधान संशोधनको प्रक्रियामा सहभागी नहुने, पक्ष र विपक्षमा मतदान नगर्ने बाटो खुल्छ। संविधान संशोधनको प्रक्रियामा हामी सहभागी हुँदैनौँ भन्ने बाटोबाट संविधान बलियो हुन्छ कि कमजोर हुन्छ? संविधानले भनेअनुसार राज्य यन्त्र सञ्चालित हुन्छ हुँदैन? कहाँ पुग्छ त हामीले? एमाले त्यो सोध्नु पऱ्यो कि परेन?
त्यो प्रक्रियामा एमाले सहभागी भएन भने के हुन्छ?
अनि मलाई लाग्छ उहाँहरू सहभागी हुनुहुन्छ, सहभागी हुनुहोस् भन्ने हाम्रो चाहना हो, हाम्रो अनुरोध पनि हो। उहाँहरू सहभागी हुनुभयो भने मात्रै पक्ष पास होला पास नहोला, तर प्रक्रियामा सबै सहभागी हुनुपर्छ भन्ने सन्देश जान्छ। अब यो देशभक्तिको कुरा गर्नु छ भने संविधान यत्रो वर्षको बलिदानीपूर्ण सङ्घर्ष पछाडि बनेको संविधानबाट राज्य यन्त्र सञ्चालित नहुने, निर्वाचनहरू नहुने, संविधान जोखिममा पर्ने भयो भने के राष्ट्रियता बलियो हुन्छ?
हामीले
राष्ट्रियता बलियो बनाउने उपाय के? यो संविधानलाई रद्दीको टोकरीमा हाल्ने हो? यो संविधानका विषयमा यत्रो ठुलो मुलुकमा झगडा कि संविधान कसरी संशोधन गर्नुपर्छ भन्ने विषयमा पनि मतदानसम्म गर्न नसक्ने, संसदीय प्रक्रियामा समेत सहभागी नहुने बाटोमा हामीहरू गयौँ भने संविधान त रद्दीको टोकरीमा पर्छ। संविधान रद्दीको टोकरीमा पर्यो भने राष्ट्रियता बलियो हुन्न।
यहाँले भन्नुभयो नि, यो चाहिँ कसैको पनि सिंगल पार्टीको अथवा सिंगल विचारको प्रतिनिधित्व नगर्ने दस्तावेज भएको हुनाले माया कसैलाई छैन, गयो भने पनि के त भन्ने पनि दृष्टिकोण बन्या होला,
गएपछि के हुन्छ? गएपछिका सम्भावनाहरू त सबैको आँखा अगाडि हुनु पर्यो। गएपछिको सम्भावनालाई हामीले अगाडि देख्यौँ भने बल्ल यो संविधान जोगाउनेतर्फ मन जाला, चेत फेर्ला।
चेत फेर्ला होइन।
त्यसरी अहिले मेरो सारा प्रयत्न, धेरै बेर मैले धेरै कुरा गरेँ यही विषयमा। मेरो अर्नेस्ट भित्रदेखिको किनकि आग्रह, अनुरोध र नेपाली जनतालाई पनि नेपालका राजनीतिक दलहरूलाई पनि बुझाउन चाहेको कुरा के हो भने जोखिम ठुलो छ।
तर अब
त्यसै त्यो जोखिमलाई अगाडि राख्नुहोस्, जोखिमबाट बचेर भएका उपलब्धिलाई जोगाएर अगाडि बढ्ने प्रयत्न गर्नुहोस्। मधेस केन्द्रित दलहरूले पनि भएका उपलब्धिलाई जोगाएर अगाडि बढ्ने, एमाले पनि भएका उपलब्धिलाई जोगाएर अगाडि बढ्ने बाटो समात्नुभयो भने हामी अघि नै मैले भनेको थिएँ सृजनात्मक रूपबाट नयाँ विकल्पको खोजी गर्न सक्छौँ। यही संशोधनको प्रस्तावमा जुन विकल्पमा हामी सबै एमालेदेखि मधेस केन्द्रित दलसम्म एक ठाउँमा उभिएर संविधान संशोधन पारित गर्न सक्छौँ।
तपाईँले यो समीकरणलाई बचाउने, यसलाई निरन्तरता दिने सम्भावनाका यस दिशातर्फ केन्द्रित रहेर यो विषय उठान गर्नुभयो। तर राजनीति अलिक बाङ्गो बाङ्गो हुन थाले जस्तो छ कि। प्रचण्डजी र केपी ओलीजी बीच अस्ति कुरा भयो, समीकरणका बारेमा पनि कुरा हुन थाल्यो, यो परिवर्तन हुन सक्छ समीकरण नै। अर्को ढङ्गले राजनीति अलिक बाङ्गो बाङ्गो हुन थाले जस्तो छ कि।
त्यता लाग्ने कुरामा उहाँहरूलाई मैले रोक्न मिलेन, होइन? त्यता लाग्यो भयो संविधानै धरापमा पार्ने भन्दा त उहाँहरूले काङ्ग्रेसलाई परास्त पार्नुपर्छ भन्ने सोच्नु भयो भने काङ्ग्रेसलाई परास्त पार्ने त्यो बाटो समाते भयो नि। संविधानलाई जोखिममा नपार्नुहोस्, संविधानलाई धरापमा नपार्नुहोस्, संविधानलाई भत्काउने काम नगर्नुहोस्। काङ्ग्रेसलाई सरकारबाट निकाल्ने प्रयत्न गरे भने त्यो त व्यवहारिक रूपबाट उहाँहरूले जस्तो प्रतिस्पर्धा गरे पनि हुन्छ। त्यसमा मैले रिसाउनु भएन, मैले जोगाउने हो, उहाँहरूले भत्काउने हो। त्यसमा त्यहाँ हाम्रो सरकारमा बसिराख्ने स्वार्थलाई ध्यानमा राखेर अथवा एमालेको सरकारबाट काङ्ग्रेसलाई बाहिर निकाल्ने स्वार्थलाई ध्यानमा राखेर संविधानलाई जोखिममा पार्न पाइँदैन।
यो समीकरणका बारेमा मानिस प्रश्न गर्न थाले कि शेरबहादुरजी जेठ पहिलो साताबाट यो देशको प्रधानमन्त्री बन्ने लालसासहित प्रेरित हुनुहुन्छ अरे। प्रचण्डजी म चुनाव गराउने हुन सकेन भने एउटा पार्ट भयो, चुनाव गराएपछि बजेट त मैले ल्याउनु पर्छ नि भन्ने उहाँको दृष्टिकोण छ अरे। अलिकति टसल भए जस्तो देखियो, समीकरणमा फेरबदलका सम्भावनातर्फ मानिसहरू इङ्गित गर्न थाले कि।
मलाई खासमा फर्स्ट ह्यान्ड जानकारी छैन, यो कुनै पनि बैठकमा म छैन, होइन? प्रधानमन्त्रीजीसँग मेरो भेटघाट भएको छैन, पार्टी सभापतिजीसँग पनि कमै भेटघाट छ मेरो। अहिले एकछिनपछि त बैठक छ, त्यसमा भेट होला संसदीय दलमा। केही बैठकहरूमा उहाँले सभापतिज्यूले बोलाउनु पनि भयो, म काठमाडौँ नभए हुनाले ती बैठकहरूमा जान सकेन। त्यसैले मलाई आफै सिधै जानकारी छैन। तर मलाई चिन्ता के छ भने पहिले सुरुमा प्रचण्डजीले बजेट ल्याउँछु भन्नुभयो भन्ने समाचार हो कि होइन थाहा छैन। मैले अब अरू फर्स्ट टाइम जानकारी नभएपछि समाचार हेरेर हो होइन आफ्नो के अरे
काहीँ न काहीँ तपाईँलाई सूचना पनि हुन्छ, कतिपय विषय भन्न नमिल्ने होला।
मूल्याङ्कन पनि गर्नुपर्छ। बजेट ल्याउन चाहन्छु भनेर उहाँले भन्नुभयो भन्ने आयो। अनि केही दिन अगाडि के अरे माओवादीकै एकजना नेता विदेश भ्रमण जानुभन्दा अगाडि ल बजेट ल्याउनुहोस्, बजेट ल्याएपछि अनि सरकारको बारेमा कुरा गरौँला, सरकार पनि महत्त्वपूर्ण हो भनेर भन्नुभयो र त्यस विषयलाई ध्यानमा राखिकन दुईटा पार्टीका बिचमा अत्यन्त सौहार्द वार्ता भयो भन्ने समाचार आयो। त्यसै पार्टीका दोस्रो तहका नेताहरूका बिचमा पनि कुराकानी भयो भन्ने आयो। त्यसै अहिले फेरि समाचार आएको छ, होइन साउनसम्म चलाउनुहोस्, भदौदेखि नयाँ सरकार बनाउनुपर्छ भन्नुभयो। हो होइन थाहा छैन, मलाई पटक्कै जानकारी छैन। अब त्यसले चिन्ता ल्याउँछ ल्याउँदैन भन्दा अब अलिक खुलै भन्ने हो भने अब प्रधानमन्त्रीजीप्रति सद्भाव राख्ने, विशेष प्रेम राख्ने, पत्र पत्रिकामा पनि समाचारले केले प्राथमिकता पाउँछ भन्दा 30,000 25,000 के अरे मतपेटिकाहरू छैनन् भनेर निर्वाचन नहुने कुराले चाहिँ त्यो समाचारको ठुलो समाचार होइन भन्दिनँ म, समाचार हो। मैले पनि सुनेअनुसार पहिले जापानले दिएको थियो, अहिले जापानलाई दिन सक्छौ भनेर निर्वाचन आयोगले सरकारले भन्यो। जापानका राजदूतले अहिले यति छोटो अवधिमा गाह्रो छ भन्नुभयो।
साधन स्रोत निर्वाचन सम्पन्न गर्नलाई साधन स्रोत सम्पन्न बनाउने सवालमा
तर गाह्रो भयो हुनाले हामीले छोटो अवधिमा गर्नु छ, निर्वाचन आयोगलाई पनि कठिनाइ छ, सरकारलाई पनि कठिनाइहरू छन्। ती सबै कठिनाइको बावजुद निर्वाचन गर्नुपर्ने हो, त्यो गर्न सक्छौँ भनेर यो बाटो समात्या हो नि। तर त्यो समाचार हो, त्यसले ठाउँ पाउनु पर्थ्यो। यति ठुलो ठाउँ पाउँछ, यति फेरि कुन ठाउँ कुन पत्रिकामा पाउँछ ठाउँ? त्यस्तै अनलाइनहरू पनि जो प्रधानमन्त्रीज्यूसँग अथवा प्रधानमन्त्रीज्यूको पार्टीका प्रधानमन्त्री जत्तिकै महत्त्वपूर्ण हुँ भन्ने नेताहरूसँग असाध्यै नजिक भएका अनलाइनहरूमा समाचार कम्युनिस्ट गठबन्धनको अथवा निर्वाचन नहुने अरू अरू खालका समाचार आएपछि के हो त भन्ने मनमा पर्नु स्वाभाविक हो। अब मेरो चाहना, मेरो इच्छा सरकार फेर्नै हुन्छ जुनसुकै दिन स्थानीय तहको निर्वाचन गर्नुहोस्। अब काङ्ग्रेस मनै परेन भने काङ्ग्रेसलाई सरकार नेतृत्व दिन्न भन्न त पाइयो नि, फेयर गेम हो। उहाँले लेख्या बोल्या सम्झौता गरेका कुरा तलमाथि पर्ला त ठिकै छ, त्यो सौला बेहोरौँला। तर काङ्ग्रेसलाई सरकारको नेतृत्व दिने नदिने विषयले अहिलेको संविधान संशोधनको प्रक्रियालाई पनि धरापमा पार्न पाइँदैन, स्थानीय तहको निर्वाचन पनि धरापमा पार्न पाइँदैन। यो काम गरौँ, संविधान संशोधनको प्रक्रियालाई टुङ्गोमा पुर्याउँ, स्थानीय तहको निर्वाचन सम्पन्न गरौँ, काङ्ग्रेसलाई हटाइदिए हुन्छ।
समीकरण र सरकार महत्त्वपूर्ण होइन, संविधानको कार्य।
सरकार महत्त्वपूर्ण हो कि, तर अहिले प्रमुख काम संविधान संशोधन गर्ने, स्थानीय निर्वाचन गर्ने, संविधान अनुसार राज्य यन्त्र सञ्चालित हुने बाटोमा लिएर जाने, माघ 7 सम्म सबै निर्वाचनहरू सम्पन्न के मङ्सिरमै गर्नुपर्ने हुन्छ। माघ 7 भित्र बनाएको छ, मङ्सिरपछि चुनाव गर्न कठिनाइ हुन्छ। त्यो काम गर्नेतिर चाहिँ लागौँ। त्यो गर्दा गर्दै अरू चिज केही फेरिन्छ भने हामी फेर्न नदिने हो, हामी काङ्ग्रेस नेतृत्व सरकार बनाउने हो, होइन? हामीले नसक्दाखेरि अरूले हामीलाई निकालिदियो अथवा हाम्रो चाहना काङ्ग्रेस नेतृत्व सरकार बनाउनु। अहिलेको सरकार जसमा हामीले सम्झौता गरेका छौँ, यो सरकारलाई हाम्रो सम्झौता अनुसारको अवधि र जिम्मेवारी पुरा गर्नका लागि सबै किसिमले सहयोग पुर्याउने, त्यस पछाडि उहाँहरूले पुरा गर्नुपर्ने जिम्मेवारी पनि उहाँहरूले पुरा गर्नुहुन्छ भन्ने विश्वासका साथ काम गर्ने, त्यो हामी गर्छौँ। अब केही तलमाथि पऱ्यो भने पर्छ, अब के गर्ने?
तपाईँ अलिक प्रष्ट वक्ता पनि हुनुहुन्छ कि तपाईँलाई विश्वास लाग्छ 2074 माघ 7 सम्म तिनैवटा निर्वाचन सहज ढङ्गले सम्पन्न हुने हाम्रो राजनीतिक परिस्थिति, प्रशासनिक संयन्त्रको त्यो क्षमताका पनि कुरा गर्छन् मानिस, अनि साधन र स्रोत यहाँका विभिन्न पोलिटिकल एक्टरहरूको गतिविधि हेर्दा त्यो सम्भावना तपाईँलाई कस्तो लाग्छ?
एकदम प्रश्न भन्यो भने केन्द्रीय निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन मङ्सिरमा हुने कुरामा मलाई आशंका छैन, रत्ती पनि आशंका छैन। मैले एकदम प्रष्ट रूपमा भन्छु, किन त्यो बेलाको जोखिम चाहिँ बुझाएको छ सबै दलहरूले, काङ्ग्रेसले मात्रै होइन, एमाले र माओवादीले पनि बुझ्नु भएको छ
त्यसपछि उत्पन्न हुन सक्ने खतरा।
खतराहरूबारे। त्यसैले प्रतिनिधि सभाको निर्वाचनबारेमा त म ढुक्क नै छु, फेरि त्योभन्दा अर्को बाटो पनि छैन। संविधान सभा होइन यो, संविधान सभा पो संविधान बनाउन नसकेपछि त्यसलाई म्याद थप्न उपयुक्त हो त। एउटा अवधि तोकिएर बनेको संसदलाई म्याद थप्न पाइँदैन, कुनै पनि प्रिन्सिपलले, कुनै पनि सिद्धान्तले पाइँदैन, निर्वाचन हुनुपर्छ, त्यो सबैले बुझेको कुरा छ। अब स्थानीय तहको निर्वाचन बारेमा अलिअलि आशंका छ, तर आशंका व्यक्त गर्ने कुरा महत्त्वपूर्ण भएन। मेरो काम के हो त? म तपाईँको र मेरो पेसा फरक छ। तपाईँले आशंका व्यक्त गर्ने हो, अनि त्यस अनुसारको विश्लेषण गर्ने हो, जनतालाई सजग बनाउने हो, सचेत बनाउने हो। मेरो काम के हो भन्दाखेरि आशंका छ भने त्यो आशंका गलत, त्यो आशंकाबाट मुलुकलाई बेफाइदा हुन्छ भन्ने लाग्यो भने त्यो आशंकालाई परास्त गरेर ठिक बाटोमा लिएर जाने। त्यसैले मेरो जिम्मेवारी त आशंका हुँदाहुँदै पनि स्थानीय तहको निर्वाचनमा मुलुकलाई पुर्याउने हो।
म त्यो काममा लाग्ने हो। भनिएको समय, तोकेको मिति 2074 वैशाख 31 गते स्थानीय तहको निर्वाचन गराउनलाई राजनीति सबै किसिमले त्यो ठाउँमा पुर्याउनका लागि मेहनत गर्ने मेरो जिम्मेवारी हो। मैले राजनीति छानेर पार्टीको नेतृत्वमा बसेपछि, संसदमा बसेपछि पार्टीका तर्फबाट मैले गर्नुपर्ने काम हो, त्यसमा म लाग्छु। त्यसैले मलाई शङ्का छ छैन, आशंका छ छैन भन्नेतिर सोध्ने भन्दा पनि तपाईँले अब कसरी त्यतातिर राजनीतिलाई पुर्याउँछस् भनेर सोध्नु कुरा उपयुक्त हुन्छ। जुन कुरा तपाईँले सुरुमै सोध्नुभयो मलाई कसरी गर्नुहुन्छ त भनेर, त्यसैले त्यो पक्षमा मैले लामो नै उत्तर दिइसकेको छु।
अब म तपाईँको ध्यान नि पार्टीको आन्तरिक अवस्थातर्फ केन्द्रित गर्छु है। शेरबहादुरजीले एकलौटी गर्नुभयो, जे पाए त्यही गर्न थाल्नुभयो। अब हुँदा हुँदा यति बेइज्जत हुन थाल्यो पार्टीमा कि राजदूत नियुक्तिको विषयमा पनि बडा हास्यास्पद हुन थाल्यो। सिधै सिधै मानिस भन्न थाले, लेनदेनबाट हुन थालेछ भनेर भन्न थाले। कोही त अब कतिपय काङ्ग्रेस जनलाई चाहिँ के लाग्यो भने हाम्रो पार्टीको गरिदिया रहेनछ, अर्कै पार्टीको मान्छेलाई पो गरिदिया रहेछ भने, कोहीले भने ए यो त सब लेनदेनको कुरा हो, अब त यति नङ्गा नाच पनि हुन्छ भनेर मानिसहरू, कूटनीतिक वृत्तका मानिसहरू, पूर्व राजदूतहरू बडा जिब्रो टोक्न थाले। के यो भएको के बताउनुहोस् त। यो
बाहिर आएका सबै कुरा पत्याउन सकिँदैन, पत्याउन सकिँदैन मात्रै होइन, सबै पत्याउनु पनि हुँदैन। हाम्रो अनुभवले पनि साबित भइसकेको छ। अब अहिले सूचनाको आधारबाट भन्दा लख काटेर समाचार बन्ने चलन पनि बढ्या छ, त्यतातिर नजाउँ।
तपाईँलाई अलि बोल्नु पनि अलि अप्ठ्यारो पप्ठ्यारो भए जस्तो छ।
तपाईँले भने सबै प्रश्नको म जवाब दिन्छु। पहिले राजदूतबाट सुरु गर्छु। म प्रश्न कुरा राख्छु, नराख्ने होइन। राजदूतको विषयमा म धेरै बोल्न चाहन्न। म तिनवटा कुरा तपाईँलाई भन्छु। एउटा, वर्तमान परराष्ट्र मन्त्रीजी मेरो लामो समयदेखि साथी हो, झन्डै 40 वर्षदेखि हो, चिनजान होइन, साथी, नजिकको घनिष्ठ मित्र हो। त्यसैले मलाई लागेको कतिवटा कुरा उहाँलाई मैले सिधै भन्न सक्छु। सार्वजनिक रूपमा आलोचना टीका टिप्पणी गर्नु मैले उचित देख्थेन, एक। दोस्रो कुरा, तपाईँले अघि नै भने जस्तो हाम्रो पार्टीमा पक्ष विपक्षहरू छन्। हिजै हाम्रो बैठकको समाचार सारा आइसकेको छ कि हाम्रो पक्षको नेता रामचन्द्र पौडेलले पार्टी सभापतिलाई लिखित रूपमा केन्द्रीय कार्य समितिको बैठक बोलाउनलाई अरू विषय पनि संविधान संशोधन, स्थानीय निर्वाचन, सरकार सञ्चालन, पार्टी सञ्चालन, भातृ संस्थाहरूको सञ्चालन र पछिल्लो चरणमा भएका नियुक्तिहरू भन्नुभएको छ। यही नियुक्ति भनेर तोकिया छैन भनेर चिठी लेख्नु भएको छ। भन्दा यो विषयले पार्टीमा छलफलमा प्रवेश गर्नुपर्छ भन्ने कुरा वरिष्ठ नेताले पार्टी सभापतिलाई लेखेर दिइसकेपछि हाम्रो प्रतिबद्धता के हो भन्दाखेरि पार्टीमा यो आन्तरिक रूपमा छलफल गर्नुपर्ने विषय बनाएको छ भन्ने हो नि। त्यसैले पार्टीमा आन्तरिक रूपमा छलफल गर्छौँ भनिसकेपछि छलफल राख्नुहोस् भनेर सभापतिलाई भन्दाखेरि विषय पनि परोक्ष रूपमा हामीले रामचन्द्र पौडेलजीले हाम्रो नेताले इङ्गित गरिसकेपछि मैले यस विषयमा चर्को चर्को सार्वजनिक टिप्पणी गर्नु उचित हुँदैन, दुई नम्बर कुरा। तेस्रो कुरा, हाम्रो संविधानले एउटा विशिष्ट खाले व्यवस्था गरेको छ कि राजदूत जस्तै अरू पदहरू पनि को नियुक्तिमा सरकारले प्रस्ताव गर्छ, संसदले प्रस्ताव गर्ने होइन, संसदको कार्यकारिणी अधिकारी संसदले हुन्छ हुँदैन भन्नेसम्म प्रावधान व्यवस्था गरेका छौँ। बाहिर त के अरे अमेरिकामा कन्फर्मेसन हियरिङ भन्छ यसलाई, हामी कहाँ संसदीय सुनवाई भनेको छौँ। संसदीय सुनवाई किन नाम राखिया हो थाहा छैन, कन्फर्मेसन हियरिङ हो। कन्फर्मेसनमा दुई तिहाईले हुन्न भन्यो भने हुँदैन भन्ने खालका पदहरू हुन्, एक तिहाईले होइन, बहुमतले होइन, दुई तिहाईले हुन्न भन्यो भने नहुने खालको पद हो। त्यसैले यसमा जो मान्छेको नाम प्रस्तावित भएको छ उसैले पनि भएका आलोचना टीका टिप्पणीलाई हेरेर अन्यथा सोच्ने सम्भावना बाँकी छ। सरकारले यस विषयमा भएका टीका टिप्पणीलाई सोचेर अर्को निर्णय गर्ने बाटो बाँकी छ। त्यस पछाडि संसदले हुन्छ हुँदैन भन्ने निर्णय गर्ने बाँकी छ। यो तीनवटा सम्भावनाहरू अझ बाँकी हुँदाहुँदै मैले सार्वजनिक रूपमा यस विषयमा तिखो कुरा गरेर मलाई एकछिन आनन्द आउला, तपाईँलाई एकछिन रमाइलो होला, त्यसले धेरै राम्रो काम गर्छ जस्तो लाग्दैन। त्यसैले राजदूतको विषयमा प्रष्ट मेरो धारणा यही हो।
एउटा पुरानो इतिहास बोकेको एउटा प्रजातान्त्रिक पार्टी हो कि 2003-04 साल जुन नामले पनि हुन्छ त्यस बेलादेखि स्थापना यत्रो प्रजातान्त्रिक आन्दोलनमा अगुवाई गरेको पार्टी, जहाँ हामी लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे जे नाम दिनुहोस् छ भनेर भन्छौँ, त यो डेमोक्रेटिक पार्टीमा यो छलफल पनि नहुने, तपाईँहरू बीच खास सौहार्दता पनि छैन भन्ने अर्थ लाग्छ कि बाहिर ओभरग्राउन्ड भएर यसरी एउटा पक्ष बसेर ल सभापतिजी तपाईँले यो सब बेइमानी गरिरहनु भएको छ भन्नुपर्ने अवस्थामा पार्टी पुगेपछि त यो देशको प्रजातन्त्रको अर्थात् लोकतन्त्रको भविष्य के बताइदिनुहोस् त।
त्यस्तो
जहाँ प्रजातान्त्रिक पार्टीको त यो अवस्था छ भने अपोजिसन त कम्युनिस्टहरू छन् यो देशमा, हतियार हसियार हथौडावाला छन्। यो देशको लोकतन्त्रको प्रजातन्त्रको भविष्यका बारेमा बताउनुहोस् त।
होइन, पहिलो कुरा त मैले एकदम अतिरञ्जना गर्नुभयो कि हाम्रो पार्टीमा भएको स्थिति असन्तुष्टि छ पक्का हो। अब मैले लुकाउने कुरा त्यहाँसम्म हुँदै भएन कि हिजो हामीहरू हाम्रो पक्षको बैठक भयो, वरिष्ठ नेताले सभापतिजीलाई पत्र लेख्ने कुरा भयो, उहाँले पत्र लेखेर पुर्याइसक्नुभयो। अब पार्टीमा आन्तरिक रूपमा यो विषयमा छलफल गर्छौँ भनेर भनिसक्यौँ हामीले। त्यसलाई त्यति मात्रै रूपमा बुझिदिनुहोस् न, त्यसलाई धेरै अतिरञ्जना गरेर तपाईँले यस्तो नभन्नु कि यहाँ त काङ्ग्रेसभित्र ठुलै भुइँचालै आइसकेको छ जस्तो खाले गरेर भन्नुभयो, अथवा काङ्ग्रेस यस्तो विकृत भइसकेको छ जसरी चित्रण गर्नु, यसरी नभनिदिनुहोस्। यसले केही प्रयोजनलाई पुरा गर्दैन। एकछिन कुराहरूलाई आनन्द आउँछ, किनकि मलाई लाग्छ किनकि यो सामाजिक सञ्जालहरूमा ठ्याक्क कम्प्युटरको टर्मिनल अगाडि बसेर दनादन जसलाई जोसँग झोक चलाएको छ, जे जे भाषामा बोल्न मन लाग्छ, जे जे लेखिदिन मन लाग्छ लेखिदिए जस्तो किसिमले हामीले किन तपाईँहरू जस्तो जिम्मेवार सञ्चार गृहलाई सञ्चालन गर्ने अथवा तपाईँ जस्तो एउटा राम्रो के अरे इमेज भएको पत्रकारले आफूलाई प्रस्तुत गर्ने त्यो उचित हुन्न।
होइन, विषय उठ्या हुनाले अब सोसाइटीमा त्यो विषय उठ्या छ त सुधारको सम्भावना छ। तपाईँ जुन ढङ्गले जो एक
त्यसैले त वरिष्ठ नेताले के अरे सभापतिजीलाई लेखेर दिनुभएको छ त, बसेर यो विषयमा पार्टीमा छलफल गरौँ भनेर।
तर अब पार्टीको विधान छ नि, त्यो विधान अनुसार निर्वाचित भएको सभापतिले 2 महिनाभित्रमा विभागहरू गठन गरिसक्ने, पदाधिकारीको चयन गर्ने, यी सबै कुरा हेर्दा त त्यो विधान अनुसार पनि चलेको देखिँदैन। तपाईँले त बडा लिबरल भएर भन्नुभयो, कार्यकर्ता जनमा पनि आक्रोश छ, अनि यसलाई कसरी सम्बोधन गर्ने बताउनुहोस् त।
मैले उहाँले विधानमा भनेअनुसार नै समयमै गर्नुभएको छ भने पनि केही अर्थ भएन, भएको छैन। अब विधानको तोकेका समय उहाँले गर्नु भएन भनेर यहाँ बुरुक्क यहाँ उफ्रेर पनि के हुन्छ?
अब यो त समस्या भयो नि त। अब हामी संविधान कार्यान्वयन, संविधानै कसरी तपाईँले राज्य यन्त्रको प्रयोग कसरी भनेर भनिरहन्छ, पार्टीभित्रै विधान अनुसार चलेको छैन, अनि कसरी सम्भव होला त भने।
अब यसरी भनौँ, यसरी अब अहिलेसम्म भएन, समयमा भएन, त्यसमा अब गर्दै नगर्नुहोस् त भन्ने होइन हाम्रो। समयमा भएन, अहिले भए पनि गर्नुहोस् भन्ने हो नि त हाम्रो सोच। त्यसैले अहिलेसम्म भएन, अब गरौँ, चाँडै गर्नुहोस् भन्ने कुरा त हामी पार्टीमा आन्तरिक रूपमा गर्छौँ नै। र फेरि एउटा मैले तपाईँलाई अनुरोध गर्नुपर्छ है, यो पनि कि सबै विषय आम सरोकारको विषय हुँदैन है। महत्त्व छ छैन भन्दिनँ म, तर काङ्ग्रेसमा को उपसभापति भयो, को महामन्त्री भयो, को सहमहामन्त्री भयो, कार्य सम्पादन कसरी बन्यो, विभाग कसरी बन्यो, काङ्ग्रेसका लागि महत्त्वपूर्ण हो, काङ्ग्रेसका शुभचिन्तकका लागि महत्त्वपूर्ण हो। तपाईँहरूले पनि चासो सरोकार राख्ने विषय हो। तर आम नागरिकलाई योभन्दा धेरै महत्त्वका विषयहरू छन्। धेरै महत्त्वका विषयहरू हुँदाहुँदै आम नागरिकले काङ्ग्रेसको कति महिनामा बित्यो, के लेखा छ विधानमा भन्नेतर्फ धेरै ध्यान दिँदैन। हामीले सार्वजनिक रूपमा छलफल गर्दा जनताको सबैभन्दा चासोको विषय आर्थिक समृद्धिको कुरा, संविधान अनुसार राज्य यन्त्र सञ्चालन गर्ने, निर्वाचनको प्रक्रिया अगाडि लाने, संविधानको विषयमा झगडा फसाद बाँकी नराख्ने, संविधानमा चाहिएका संशोधनहरू बिस्तारै निर्वाचन पछाडि वैधानिक र शान्तिपूर्ण तवरले त्यसलाई परिवर्तन गर्न खोज्ने, त्यो बाटोमा मुलुकलाई लिएर जाने कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्थाहरू र थुप्रै थुप्रै व्यवस्थाहरू छन्। त्यो आम जनताको सरकारको विषय हो। आम जनताको सरकार अब त राजनीतिक लडाइँ सकियो, अब मलाई आर्थिक समृद्धिको बाटोमा जानलाई सरकारले धेरै सहयोग नपुर्याए पनि मेरो खुट्टा नबान्दियोस्, मलाई आफ्नो तरिकाले काम गर्न दियोस् भन्ने जनताको जुन चासो छ, त्यतातर्फ हामीले सार्वजनिक रूपमा निकै समय दिएर बहस गर्नु उचित हुन्छ।
तर यी तपाईँले उठाएको विषय सबै यो प्रश्नको घेराभित्र छ के, यो सबै जे जे विषय तपाईँले भन्नुभयो अहिले।
मेरो पार्टीको आन्तरिक म मान्छु परोक्ष रूपमा होला, मेरो पार्टीको आन्तरिक जीवनका बारेमा छलफल नगर्नुहोस् भने होइन, तपाईँको लेजिटिमेट क्वेसन होइन, मैले भन्दिनँ, लेजिटिमेट क्वेसन हो। लोकतन्त्रमा पार्टीहरू कसरी सञ्चालन हुन्छन् त्यसमाथि पनि नेपालको सबैभन्दा ठुलो राजनीतिक पार्टी, त्यसमाथि पनि नेपालको सबैभन्दा लामो पुरानो इतिहास भएको पार्टी, त्यसमाथि पनि लोकतान्त्रिक आन्दोलनको सदैव नेतृत्व लिएको पार्टी, त्यसमाथि पनि नेपालको हरेक परिवर्तनलाई नेतृत्व दिएको पार्टीमा कसरी चलाएको छ, यसको आन्तरिक जीवन कस्तो छ भन्ने प्रश्न लेजिटिमेट हो, तर त्यसलाई सुधार्नुपर्ने कामहरू त हामीले ठुल्ठुलो चर्को टेलिभिजनमा, रेडियोमा अथवा सामाजिक सञ्जालमा गर्ने भन्दा हामीले गर्ने ठाउँ छ नि। पार्टीको केन्द्रीय समिति छ, पार्टीको संसदीय दलको कार्य समिति छ, पार्टीको संसदीय दल छ, अरू संरचनाहरू छन्, त्यहाँ गर्ने हो, त्यहाँ काम त्यहीँ गर्छौँ नि त हामी। मैले त गरेको तपाईँसँग प्रतिबद्धता यो काम हो, गर्नुपर्ने काम हो, हामी यो विषय त्यहीँ उठाउँछौँ जहाँ उठाउनु सबैभन्दा उचित हुन्छ। धेरै ठुलो सरकारको जनतालाई सबभन्दा हुँदै नभएको अप्ठ्यारो परेको कुराका बारेमा चाहिँ थुप्रो समय खर्च गरेर आम सञ्चारमा छलफल गरौँ भन्ने हो मेरो अनुरोध।
म कार्यक्रमको अन्तिममा आएँ। सारमा भन्नुपर्दा जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, तपाईलाई कता कता लाग्दैन? तपाईँ सबै राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमलाई नि बुझिरहनु भएको छ, प्रजातान्त्रिक प्रजातन्त्रको मर्मलाई नि बुझ्ने व्यक्ति हो कि जुन ढङ्गको गतिविधिमा हामी सामेल छौँ अर्थात् हाम्रो नेतृत्व पङ्क्ति सामेल छ, यसले प्राप्त भएको जो उपलब्धि भन्छ नि, जो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष जे जे भन्नुहोस्, यी सबै विषय माथि मानिसको कता कता वितृष्णा जागृत हुन थालेको आभास मानिसहरू त्यस्तो दिन थालेका छन् कि त्यसले गर्दा अर्को राजनीतिक कोर्सतर्फ मुलुक उन्मुख हुने खतरनाक अवस्था पैदा त हुन लाग्या होइन, जसका कारण राजनीतिक नेतृत्वको इमेज समाप्त हुने, दलप्रति मानिसको वितृष्णा पैदा हुने। अनि यहाँले भन्नुभयो नि मानिसको जनजीविकाको कुरा, सहजीवनयापनको कुरा, रोजगारीका कुरा, यी तमाम शून्य हुने, त्यो दिशातर्फ त जाँदैन। मेरो यो अन्तिम प्रश्न यहाँलाई,
बुझेँ। अब सम्भावनाहरू सबै खाले सम्भावना जहिले पनि हुन्छन्।
राजनीतिमा त त्यो झन्झन हुने नै भयो होइन?
अब तर वस्तुनिष्ठ रूपमा हामीले यसलाई विचार गर्ने हो, मूल्याङ्कन गर्ने हो भने हामी कहाँ त्यत्रो सम्भावना मैले केही पनि देख्दैन। किनभने हामी पहिले यो भनौँ, हामी कहाँ अलि अतिरञ्जना गर्ने मानिस एउटा समाज जहाँ धेरै चाहनाहरू, जनताको समृद्धिको चाहनामा साँच्चै बलियो साथ अगाडि बढ्ने, निर्णायक रूपले त्यो यात्रामा अगाडि बढ्ने काम सुरु हुन सकेको छैन। राजनीतिका झन्झटहरूबाट अझ हामी मुक्त हुन सकेका छैनौँ। संविधान बनायौँ, संविधान सभाबाट जनताको प्रतिनिधि मार्फत राम्रो संविधान बनायो, तर त्यसमा त्यसलाई अझ परिमार्जन गरेर अगाडि बढ्नुपर्ने काम अझ बाँकी छ। राजनीतिको झन्झट नै बाँकी भएको ठाउँमा आम नागरिकमा असन्तुष्टि हुनु, आफ्ना नेताहरूप्रति आक्रोश हुनु, वितृष्णा हुनु परिस्थिति बारेमा अस्वाभाविक होइन, स्वाभाविक हो। तर उपलब्धिहरूलाई हेर्नुहोस् न, आज हामी एउटा राम्रो संविधान जसलाई सामान्य परिमार्जन गरिसकेपछि सबैलाई चित्त बुझ्ने बनाउन सकिन्छ त्यहाँ उभिएका छौँ। आज मुलुकले सशस्त्र विद्रोहबाट मुलुक बाहिर निस्केको छ। आज सबै जात जाति भाषा भेषका संस्कृतिका नागरिकहरूले, दूर दराजका नेपाली नागरिकहरूले पनि अहिलेसम्मका सबै अप्ठ्याराहरूपछि अब एउटा बाटोमा लाग्न सकिन्छ कि भन्ने सम्भावना संविधानले देखाएको छ। हामीले सामना गरेका चुनौतीहरू, पहिले सामना गरेका चुनौतीहरू सामने यो कुनै पनि ठुलो चुनौती होइन, यसलाई पार पाउन सकिन्छ। त्यसमाथि मैले यो त भन्नैपर्छ, हाम्रो पार्टी त बीपी कोइराला पार्टी हो। बीपी कोइराला यो पार्टीको सभापति हुनुहुन्थ्यो एउटा बेलामा, त्यस्तै अरू थुप्रै नेताहरू हुनुभयो होइन, यो पार्टीलाई नेतृत्व गर्नु।
बीपीको त पार्टी हो, तर बीपीको लाइन अनुसार त छैन, डिरेल भइसक्यो भनेर भन्छ।
बीपीकै लाइन अगाडि होइन, बीपीकै लाइन अगाडिमै छ अहिले, त्यसबारे त समय भएन छलफल गर्ने, अर्को कुनै बेला छलफल गरौँला। बीपी कोइराला नेतृत्व गरेको पार्टीलाई यस्तै चुनौतीको सामना गरेर देशलाई नेतृत्व दिने तागत हो नि यो पार्टीको। त्यसै यो पार्टी नेपालको नेतृत्वमा छ, सबैभन्दा ठुलो पार्टी हो, जनताले सबैभन्दा बढी आशा गरेका पार्टी हो। यो पार्टीले सामना गर्न सक्ने र मुलुकलाई निकास दिन सक्ने खालका चुनौती मात्रै छन्, गाली लाग्दो चुनौती छैन। नेपालका समस्याहरू पहिलेभन्दा धेरै कम छन्, अप्ठ्याराहरू धेरै कम भएका छन्। यति नै समस्याबाट आत्तिने भयो भए त अहिलेसम्म हामी यहाँ आइपुग्ने नै थिएनौँ।
आश गरौँ त्यसो भए तपाईँले यति
विश्वास, भरोसा गर्नुहोस्, भरोसा गर्नुहोस्। बीपी कोइराला सभापति भएको पार्टी हो, यत्रो लामो इतिहास भएको पार्टी हो। यो पार्टीले सामना गरेर मुलुकका जनता, मुलुकलाई निकास दिन सक्ने खालका मात्रै चुनौती छन्, त्योभन्दा ठुलो चुनौती छैन आजको दिनमा।
हस्, कार्यक्रममा आइदिनु, धन्यवाद है यहाँलाई।
धन्यवाद तपाईँलाई पनि, मलाई आमन्त्रण गरेर आफ्ना कुरा राख्ने मौका दिनुभयो त्यसका लागि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मिनेन्द्र रिजाल, नेपाली काङ्ग्रेसका नेता, सांसद, पूर्व सूचना तथा सञ्चार मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।